भन्दाखेरि चाहिँ प्रवर्बमा के लेखेको छ भने कि एउटा मान्छेले आफ्नो बारेमा जुन प्रकारले मनमा विचार गर्छ त्यही प्रकारको मान्छे हो ऊ भनेर त्यहाँ बताएको छ। म यसको भर्स तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसको अर्थ के हो भने कि तपाईँले यदि आफूलाई बिग्रेको, नहुने, केही गर्दा पनि कुनै पनि उपलब्ध गर्न नसक्ने भन्ने तपाईँले आफूलाई निच तपाईँले देख्न थाल्नुहुन्छ भने तपाईँ त्यही प्रकारले बनिएको हुनुहुन्छ अरे। तर यदि तपाईँले चाहिँ त्यसको ठिकै अपोजिट चाहिँ तपाईँले होइन, मलाई चाहिँ नयाँ बनाएको, म नयाँ सृष्टि हो, म क्षमा दिन सक्छु, मलाई क्षमा दिन सक्ने बनाउनु भएको छ, म प्रेम गर्न सक्छु किनभने उहाँले मलाई प्रेम गर्न सक्ने बनाउनु भएको छ, मलाई उहाँले नयाँ बनाउनु भएको छ, मलाई आशिष दिनुभएको छ, मलाई रोग र कष्टहरूबाट उहाँले मलाई निको गर्नुभएको छ भनेर यदि तपाईँले तपाईँको विचारमा तपाईँले आफ्नो बारेमा सोच्नुहुन्छ भने तपाईँ त्यही नै हो भनेर परमेश्वरको वचनले बताउँदछ। अब यो रिन्यू गर्नुपर्ने माइन्डलाई, यो विचारलाई चाहिँ हामीले किन चाहिँ रिन्यू गर्नुपर्ने हो, किन चाहिँ यो एकदमै नितान्त आवश्यक छ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ परमेश्वरको वचनले के भन्छ भने कि शारीरिक अनुसार सोच्नु चाहिँ मृत्यु हो, तर आत्मिक अनुसार सोच्नु चाहिँ जीवन र शान्ति हो। To be carnally minded is death, but to be spiritually minded is life and peace अरे के। अब कार्नली भन्नु बित्तिकै चाहिँ पापै पापले सोच्नु भनेको चाहिँ होइन। कार्नली सोच्नु भनेको चाहिँ संसारको तरिका अनुसारले सोच्नु। अनि तपाईँहरू सबैलाई थाहा होला कि संसारले एक प्रकारले सोचेर जाने एउटा बानी छ होइन। सो संसारको तरिकाले सोच, जुन प्रकारले तपाईँले प्रभुलाई पाउनुभन्दा अगाडि जुन प्रकारले तपाईँले सोच्नुहुन्थ्यो, जुन प्रकारले तपाईँले इच्छा राख्नुहुन्थ्यो, जुन प्रकारले भावनामा बग्नुहुन्थ्यो, अब त्यो प्रकारले सोच्नेहरू होइन, तर परमेश्वरको वचन अनुसार सोच्नेहरू हुनुपर्छ भनेर उहाँले बताउँदछ। यदि तपाईँले शारीरिक अनुसार होइन तर आत्मिक अनुसार तपाईँले सोच्न थाल्नुभयो, आफ्नो विचारलाई तपाईँले परिवर्तन गर्न थाल्नुभयो भने you will have life and peace in your life. तपाईँको जीवनमा शान्ति, आनन्द, प्रशस्तता, सुरक्षा तपाईँले अनुभव गर्नुहुनेछ। Like and subscribe.